ओम शान्ति।
ओम शान्ति।
आज 2078 असार 2 गते बुधबार 16/6/2021। बाबाको साकार महावाक्य। मुख्य सार, मीठे बच्चे, तिमीसँग अविनाशी ज्ञान रत्नहरूको अथाह खजाना छ।
जी बाबा।
तिमीसँग के छ?
ज्ञान रत्नहरूको अथाह।
अविनाशी ज्ञान रत्नहरूको अथाह खजाना छ। तिमीले त्यसको दान गर। खजाना छ, अब त्यसलाई के गर? दान गर। जति दान गर्यो त्यति बढ्छ। राखिराख्यो भने जतिको तति रहन्छ। अब खोजेको बेलामा पाइँदा पनि पाइँदैन। जसरी लकरमा राखेको धन हुन्छ, अब एकातिर कुनामा लुकाएर राखे, चाहिएको बेलामा खोज्दा खोज्दा भेटिँदै भेटिन्न नि। त्यस्तै ज्ञान पनि बुद्धिमा त छ, जानेको छ, सुनेको छ, तर दान गरेन, त्यसलाई युज गरेन भने आफूलाई कुनै समस्या परिस्थिति आउँदाखेरि त्यो ज्ञानको प्रयोग गर्न सकिँदैन। त्यही भएर बाबा भन्नुहुन्छ दान गर्दै जाऊ, यो कहिले पनि सकिने कुरा छैन। जति दान गर्यो त्यति बढ्छ र तिम्रो द्वारबाट कोही पनि फर्केर जानु हुँदैन। तिमी भगवानको बच्चा, भगवानको सेवामा निमित्त भएको आत्माहरूको द्वारबाट कोही पनि आत्मा फर्केर नजाओस्। जति हामीले दान गर्छौँ त्यो हामीलाई भविष्यमा प्राप्ति हुन्छ। त्यही भएर बाबा भन्नुहुन्छ तिमीसँग अथाह अविनाशी ज्ञान रत्नहरूको खजाना छ, त्यसको दान गर, तिम्रो द्वारबाट कोही पनि फर्केर जानु हुँदैन। प्रश्न छ, सर्व सम्बन्धहरूको स्याक्रिन बाबाले आफ्ना बच्चाहरूलाई कुन चाहिँ श्रीमत दिनुहुन्छ? सर्व सम्बन्धहरूको स्याक्रिन बाबाले आफ्ना बच्चाहरूलाई कुन चाहिँ श्रीमत दिनुहुन्छ? सर्व सम्बन्धको स्याक्रिन भनेको मिठास, सर्व सम्बन्धको मिठास बाबाले आफ्ना बच्चाहरूलाई कुन चाहिँ श्रीमत दिनुहुन्छ? कुन दिनुहुन्छ होला? के श्रीमत छ बाबाको?
बाबाले बच्चाहरूलाई श्रीमत दिनुहुन्छ कि सबैतिरबाट बुद्धि तोडेर एक मलाई लगाऊ, अब यो संसारमा सबैले दुःख दिनेवाला हुन्, म नै सर्वसम्बन्धको सेक्रिन हुन्, 63 जन्मको हिसाब किताब चुक्तु गर।
अच्छा, बाबाको उत्तर छ, मीठे बच्चे, आफ्नो बुद्धियोग सबैतिरबाट हटाएर एक मलाई याद गरिराख। बाबा सर्व सम्बन्धको स्याक्रिन हुनुहुन्छ। सबै सम्बन्धको कर्तव्य बाबाले हामी बच्चाहरूसँग निभाउन सक्नुहुन्छ। हामीले बाबासँग सर्व सम्बन्ध जोड्न सक्नु पर्यो, हैन? त जब हामीले सर्व सम्बन्ध जोड्छौँ त बाबाले निभाउनमा कमी राख्नुहुन्न। जुन सम्बन्धले याद गरे पनि बाबाले हामीहरू सेवामा बाबा हाजिर हुनुहुन्छ। त अब बाबाले भन्नुहुन्छ, मिठे बच्चे, आफ्नो बुद्धियोग सबैतिरबाट हटाएर एक मलाई याद गरिराख। दुनियाँको कुनै पनि मित्र, कुनै पनि वस्तु, मित्र सम्बन्धी आदि याद नआओस्। अब यो दुनियाँ नै समाप्त हुनेवाला छ, परिवर्तन हुनेवाला छ। यहाँ यो आँखाले देखिएका सबै चिज नष्ट हुनेवाला छन्, चाहे त्यो वस्तु होस्, चाहे वैभव होस्, चाहे व्यक्ति होस्, कुनै सम्बन्धी होस्, सबै खतम हुनेवाला छन्। त्यही भएर अन्तमा कसैको पनि याद नआओस्, त्यसको लागि अहिलेदेखि मलाई याद गर। जसको याद आउँछ मर्ने बेलामा जस्तो स्मृति हुन्छ त्यस्तै गति हुन्छ। त्यही भएर अन्तमति स्वगति भनिएको छ। त हामीले यदि सद्गति प्राप्त गर्न चाहन्छौँ भने अन्तमा बाबाको याद आओस्। त बाबाको याद अन्तमा आउनको लागि अहिलेदेखि अभ्यास गर्नुपर्छ। जीवनभरि जे गरिराखेको छ त्यही अन्तमा याद आउने हो।
हैन? जे बुद्धिमा छ त्यही अन्तमा याद आउँछ। त्यही भएर बुद्धिमा बाबालाई राखौँ, बाबालाई याद गरिराखौँ। कुनै पनि मित्र सम्बन्धी आदि याद नआओस्, किनभने यस समयमा सबै दुःख दिनेहरू मात्र छन्। दुःख दिनेलाई के याद गर्ने त नि? कोही सुख दिनेवाला छन्? छैनन्, दुःख दिने मात्र छन्। विश्वको मालिक बन्नु छ, त्यसैले अवश्य 63 जन्म को हिसाब किताब चुक्तु गर्ने मेहनत गर्नुपर्छ। विश्वको मालिक बन्नु छ, त्यसैले अवश्य 63 जन्मको हिसाब किताब चुक्ता गर्ने मेहनत गर्नुपर्छ। सबै थोक भुलेर अशरीरी बन। के बन? सबै थोक भुलेर अशरीरी बन अनि हिसाब किताब चुक्ता हुन्छ। म सर्व सम्बन्धहरूको सेक्रिन हुँ। बाबा भन्नुहुन्छ म सर्व सम्बन्धहरूको सेक्रिन हुँ। मलाई सबै थोक भुलेर अशरीरी बनेर मलाई याद गर अनि तिम्रो हिसाब किताब पनि चुक्ता हुन्छ। 63 जन्मको हिसाब किताब चुक्तु गर्नु छ नि, त्यसै विश्वको मालिक कहाँ बनिन्छ? विश्वको मालिक बन्नु छ, त्यत्रो हिसाब किताब चुक्तु गर्नु छ। त्यसैले बाबा भन्नुहुन्छ अशरीरी बनेर मलाई याद गरिराख। ओम शान्ति। बाप दादाले बच्चाहरूसँग सोध्नुहुन्छ, कसको यादमा बसेका छौ? शिव बाबाको। ठुलो स्वरमा भन्नुपर्छ।
शिव बाबा।
कसको यादमा बसेका छौ? शिव बाबाको यादमा। ठुलो स्वरमा सबैले सुन्ने गरेर भन्नुपर्छ। शिव बाबाको यादमा बसेका छौँ। तिमी बच्चाहरू अर्थात् आत्माहरूको सम्बन्ध छ कोसँग? शिव बाबासँग। तिमी शिव बाबाको बन्छौ यिनीद्वारा। को द्वारा? ब्रह्माको द्वारा। किनभने शिव बाबा यिनीद्वारा नै मिल्नुहुन्छ। यो ब्रह्मा नभएको भए शिव बाबालाई हामीले कसरी पाउँथ्यौँ? शिव बाबाको परिचय, शिव बाबासँग मिलन मनाउन कसरी पाउँथ्यौँ? त्यही भएर यिनको द्वारा शिव बाबासँग हाम्रो भेट हुन्छ, शिव बाबा हामीले पाउँछौँ, मिल्नुहुन्छ। त यिनलाई के भनिन्छ? यिनलाई बीचको दलाल पनि भनिन्छ। शादी विवाह गराउँदा नाता जोडाइदिने बीचमा हुन्छ नि दलाली, के भन्छन्?
लमिनी हुन्छ, लामा लमिनी हुन्छ।
लमिनी हो। यहाँ बाबाले दलाल भन्नुहुन्छ, केटा र केटीको सम्बन्ध जोडाइदिने, हैन? त अब ब्रह्मा बाबा दलाल बीचमा हुनुहुन्छ, शिव बाबासँग र हामी आत्माहरूसँग सम्बन्ध जोडाउनेवाला दलाल। तिम्रो दलालसँग कुनै सम्बन्ध छैन। अब दलालले जुडाइदियो, अब त्यसलाई केही केही दियो अरे बिदा गर्यो, जिन्दगीभर त्यसैलाई कसले याद गरिराख्छ त नि? त्योसँग कुनै सम्बन्ध हुन्छ? सम्बन्ध त अब केटाकेटीको भइहाल्यो, हैन? प्रियतम प्रियतममा सम्बन्ध त्यता जुड्यो। दलाललाई नि कहिले काहीँ यसो याद गर्छन्, फलानाले गर्दा हो भनेर, हैन?
सम्झनु त पर्यो।
त्यस्तै अब यहाँ पनि शिव बाबासँग हाम्रो सम्बन्ध जुट्यो, ब्रह्मा बाबाले परिचय गराइदिनु भयो। अब याद चाहिँ शिव बाबालाई गर्ने हो, तर ब्रह्मा बाबालाई फलो गर्ने, ब्रह्मा बाबालाई पनि अब ब्रह्मा बाबा नि शिव बाबाकै बच्चा हुनुहुन्छ, हैन? अब ब्रह्मा बाबालाई याद गरिराख्ने त होइन, तर भुल्ने पनि होइन हो, किनकि हामीलाई त ब्रह्मालाई नै फलो गर्न छ। याद गर्ने पनि होइन, भुल्ने पनि होइन, अचम्मको कुरा छैन त। याद शिव बाबालाई गर्नु छ, ब्रह्मालाई याद गर्नु छैन, तर ब्रह्मालाई भुल्नु पनि छैन, हैन?
भक्तिमा त ब्रह्मालाई पूजा पनि गर्छ नि,
पूजा नै गर्छ। तिम्रो दलालसँग कुनै सम्बन्ध छैन, यिनी त केवल बीचका माध्यम हुन्। लेनदेनको सबैको हिसाब किताब बाबासँग हुन्छ, यिनीसँग होइन। यिनको पनि लेनदेन बाबासँग छ। ब्रह्मा बाबाको पनि लेनदेन कोसँग छ?
शिव बाबासँग छ। ब्रह्मा बाबाले पनि वर्षा लिने शिव बाबासँग हो, हामीले पनि शिव बाबासँग हो। यिनी केवल बीचका दलाल हुन्, माध्यम हुन्। त्यसैले यिनलाई याद गर्नु छैन, शिव बाबालाई याद गर्नु छ। यिनले पनि उहाँ बाबासँग भन्छन्, बाबा मेरो सबै थोक हजुरको नै हो। तिमीलाई पनि एक त निश्चय छ हामी आत्मा हौं, र अर्को यो पनि निश्चय छ हामी आत्माहरूले अहिले परमपिता परमात्मासँग वर्षा लिइरहेका छौं। मनसा वाचा कर्मणा तन मन धनद्वारा हामी शिव बाबाका सहयोगी बन्छौं। यी सबै थोक शिव बाबालाई अर्पण गरेका छौं। फेरि शिव बाबाले निर्देशन दिनुहुन्छ, यसरी यसरी यो गर्नु। यसलाई भनिन्छ श्रीमत। बाबा स्वयं भन्नुहुन्छ, म यो पुरानो तनमा प्रवेश गर्छु। यिनी पनि पतितबाट पावन बनिरहेका छन्। यो कसले भन्यो? यिनी पनि पतितबाट पावन बनेका छन्, यो कसले भन्यो? शिव बाबाले। यिनी पनि पावन बनिरहेका छन्, यिनको पनि मसँग हिसाब किताब छ, यिनैसँग कसैको हिसाब किताब छैन। तिमीले चिठी लेख्छौ शिव बाबा केयर अफ ब्रह्मा। चिठी लेख्छौ शिव बाबालाई केयर अफ ब्रह्मा, ब्रह्माको माध्यमबाट शिव बाबालाई पुगोस् भनेर चिठी लेखिन्छ। तर माया यस्तो छ जसले निरन्तर याद गर्न दिँदैन। बुद्धि योग घरिघरि तोडिदिन्छ। यदि यसैमा पक्का पुरुषार्थ गर्यौ भने फेरि अरू सबै कुरा भुल्छौ, शरीर पनि भुल्छौ। यो शरीर हुन्छ तर आत्मालाई यी सबै चिजहरूबाट घृणा हुन्छ। यस्तो अवस्था जमाउने अभ्यास गर्नुपर्ने हुन्छ। अन्त्यमा हामीलाई आफ्नो शरीर पनि याद नरहोस्। बाबा भन्नुहुन्छ आफूलाई अशरीरी सम्झेर म बाबालाई याद गर। म सदैव अशरीरी हुँ, तिमी पनि अशरीरी थियौ। फेरि तिमीले पार्ट खेल्यौ, अब फेरि तिमीले पार्ट खेल्नु छ। यसैमा मेहनत छ। विश्वको मालिक बन्नु कुनै कम कुरा हो र? विश्वको मालिक बन्नु कुनै कम कुरा हो र? मनुष्य नै विश्वको मालिक बन्न सक्छ। यी देवताहरू पनि मनुष्य हुन्, तर यिनलाई दैवी गुण भएका देवता भनिन्छ। लक्ष्मी नारायण विश्वका मालिक थिए, तिनका आफ्ना बच्चा हुन्छन्। उनैले यिनलाई माता पिता मान्छन्। तर आजकल मनुष्य अन्धश्रद्धाले यी लक्ष्मी नारायणलाई त्वमेव माताश्च पिता बन्धु सखा भनिदिन्छ। लक्ष्मी नारायणलाई पनि माता पिता बन्धु सखा भनिदिन्छन्। बाबा भन्नुहुन्छ लक्ष्मी नारायण विश्वका मालिक थिए, उनका आफ्ना बच्चा हुन्छन्। एक बच्चा एक बच्ची, अब देहधारी हुन्। अब उनी सारा विश्वका माता पिता हुन त सक्दैनन्। विश्वका माता पिता त निराकार परमात्मा शिव बाबा हुन सक्नुहुन्छ। तर मान्छे त जसको अगाडि गएर नि माता पिता भनिदिन्छ। लक्ष्मीनारायणको अगाडि, राम सीताको अगाडि, कृष्णको अगाडि, हनुमानको अगाडि, गणेशको अगाडि, जुन मूर्तिको अगाडि, शिव बाबाको अगाडि जहाँ गएर पनि के भनिदिन्छन्? त्वमेव माताश्च पिता त्वमेव। अब माता पिता नि भए पनि त एउटै होला नि के,
एउटै होला नि, सबै माता
सबै माता पिता कसरी हुन सक्छ, हैन? वास्तवमा यो महिमा हो शिव बाबाको। त्वमेव माताश्च पिता, यो महिमा कसको हो?
शिव बाबा।
शिव बाबाको हो। देवताहरूको महिमा गाउँछन्। हजुर सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी। तर उनीहरूको पूजा किन गर्छन् यो कसैलाई थाहा छैन। अहिले तिमीले यस्तो महिमा गाउँदैनौ। तिमी माता पिता, हामी बालक तिम्रा। लक्ष्मीनारायणको अगाडि गएर अब हामी यस्तो महिमा गाउँदैनौ कि त्वमेव माताश्च पिता त्वमेव हो।
तिमीले जानेका छौ शिव बाबा त्यहाँ निराकार परमपिता परमात्मा हुनुहुन्छ। उहाँबाट नै अपार सुख मिल्छ। बाँकी जति पनि सम्बन्धी आदि छन् उनीहरूबाट के मिल्छ?
दुःख।
दुःख नै मिल्छ। साँच्चै हो? किन मोहमा फस्छन् त फेरि?
बाबालाई नचिन्ने।
बुझेको फस्छ।
सुख दुःख के हो त्यो पनि थाहा छैन मान्छेलाई। त्यो मोहलाई नै कतिले सुख ठानेका हुन्छन्, हैन? अत मोहले पनि अन्तमा फेरि दुःखै दिन्छ। त बाबा हुनुहुन्छ, शिव बाबाबाट मात्रै अपार सुख मिल्छ, बाँकी जति पनि सम्बन्धी आदि छन् उनीहरूबाट दुःख नै मिल्छ। कुनै सम्बन्धी एकदम सुख दिनेवाला प्रिय छ भने पनि अकालमा मर्दिन्छ। मरेपछि के हुन्छ? दुःखै हुन्छ, हैन? बाबा त मर्दा पनि मर्नुहुन्न, दुःख पनि दिनुहुन्न। उहाँ त एक सेक्रिन हुनुहुन्छ जसबाट सर्व सम्बन्धको रस मिल्छ। त्यसैले बाबा भन्नुहुन्छ मामा, काका, चाचा आदि सबैबाट बुद्धियोग हटाएर के गर, म एकलाई याद गर। तिमीले गाउँछौ पनि दुःखहर्ता सुखकर्ता सर्वका सद्गति दाता एउटै हुनुहुन्छ। उहाँ नै हाम्रो सबै थोक हुनुहुन्छ। लौकिक बाबाबाट पनि दुःख मिल्छ। अहिलेको समयमा त लौकिक पिताबाट पनि के हुन्छ? दुःखै मिल्छ। बाँकी टिचरले कसैलाई दुःख दिँदैन। टिचरले पढाउँछ, योग्य बनाएर कमाएर खाने लायक बनाइदिन्छ, हैन? लौकिक पिताले पढाएर लेखाएर अब ठुलो बनाएर हुर्काएर विवाह गरेर विषय वैतरणी नदीमा ढकेलिदिन्छ, विकारमा गटरमा धकेलिदिन्छन् भन्नुहुन्छ बाबाले। अनि त्यो दुःख भयो नि त। धन सम्पत्ति त दिन्छन् स्थूल, तर पतित बनाउने कार्य गरिदिन्छन्, त्यो पनि दुःख भयो। बाँकी टिचरले कसैलाई दुःख दिँदैनन्। टिचरसँग गएर पढ्नाले तिमीले शरीर निर्वाह गर्छौ। कला सिकाउने पनि हुन्छन्, उनीहरू सबैले अल्पकालको लागि सिकाउँछन्। भक्तिमा पनि महिमा एक राम अथवा परमपिता परमात्माको नै गर्छन्, उहाँलाई नै याद गर्छन्। वास्तवमा भक्ति पनि एकको नै गर्नु छ। उहाँले नै तिमीलाई पूज्य बनाउनुहुन्छ। उहाँले नै तिमीलाई पूज्य बनाउनुहुन्छ। तिमीले पहिला सुरुमा एक शिव बाबाको नै पूजा गर्छौ, त्यसलाई सतो प्रधान भक्ति भनिन्छ। फेरि आत्मा पनि सतो प्रधानबाट सतो रजो तमो बन्छ। तिमीले बुझेका छौ हामी पुजारी बन्छौं। तिमीले पहिला एक शिव बाबाको नै पूजा गर्छौ, फेरि कलाहरू कम हुँदै जान्छन्। भक्ति पनि सतो प्रधानबाट सतो रजो तमो बन्न जान्छ। सारा ड्रामा तिमी माथि नै बनेको छ। आफै पूज्य आफै पुजारी। जसले 84 जन्म पूरा लिन्छन् उनीहरूको नै कथा हो। उनीहरूलाई नै बाबा बसेर बताउनुहुन्छ तिमीले 84 जन्म कसरी लियौ। हिसाब नै उनीहरूको हो। जो सबैभन्दा पहिला पूज्य देवी देवता बन्छन् उनीहरू नै पुजारी बन्छन्। बाबा भन्नुहुन्छ म कल्प कल्प आएर तिमीलाई पढाउँछु र देवी देवता धर्मको स्थापना गर्छु, राजयोग सिकाउँछु। गीतामा गल्तीले कृष्ण भगवान वाच लेखिदिएका छन्। भगवान त एउटै हुनुहुन्छ। उनीहरूले त भन्छन् जहाँ तहाँ कण कणमा परमात्मा हुनुहुन्छ। तर यस्तो त हुन सक्छ?
सक्दैन।
सक्दैन। भगवानको त महिमा अपरम अपार छ। भन्छन् हे बाबा हजुरको गति मति न्यारी, अर्थात् हजुरको जुन श्रीमत मिल्छ त्यो सबैभन्दा भिन्दै छ। बाबालाई भन्छन् नै गति सद्गति दाता परमपिता परमात्मा बुद्धि माथि जान्छ। दुःखको बेलामा उहाँको नै याद आउँछ।
यदि राम सीता बुद्धिमा छ भने फेरि सारा रामायण बुद्धिमा आउँछ। तिमीले त पुकार्छौ नै वहाँ एक बाबालाई। एक बाबा सिवाय कोही पनि साकारी मनुष्य वा आकारी देवतासँग बुद्धि लगाउनु छैन। पतित पावन हुनुहुन्छ नै एक बाबा। कुनै पनि सत्संगमा गएर यही गाउँछन्, पतित पावन सीताराम, अर्थ केही पनि छैन। रघुपति राघव राजाराम, पतित पावन सीताराम सुनिरहेछन्, त्यही गाउने हो भने गाछ, अर्थ नपाई गोविन्द गए भनेपछि भयो, के भनेको भन्ने कुरो थाहा छैन।
भनेपछि भयो।
यो सबै हो भक्ति मार्गको गायन। सबै रावणको जेलमा छन्, भक्ति मार्गमा धेरै भट्किन्छन्। यहाँ भट्किने कुनै कुरा छैन। बाबाले सम्झाउनुहुन्छ, तिमी बच्चाहरूले पोइन्टहरू बुद्धिमा राम्रोसँग धारण गर्नु छ, पढाइ सधैँ पढ्नुपर्छ। यदि कुनै कारणले बिहान आउन सकिँदैन भने दिउँसो आउनुपर्छ। कुनै विशेष कारणले बिहान आउन सकिएन भने दिउँसो आउनुपर्छ, तर बाबाको घरमा आउनुपर्छ हैन, आएर हाजिर त हुनु पर्यो नि एकपटक त। बिहान आउन सकिँदैन भने दिउँसो आउनुपर्छ। कसैलाई हैरान पनि पार्नु हुँदैन लौकिकमा, कसैलाई लौकिकमा हैरान पनि नपार्ने। दिनमा कुनै समयमा आएर पढ्दा हुन्छ। बाबाको मुरली पढ्ने हो हैन, ज्ञान बुद्धिमा राखेर धारण गर्ने हो। बिहान सकेसम्म बिहान पढ्ने, विशेष कुनै कारण परेमा दिउँसो आएर पनि पढ्दा हुन्छ। यी बच्चीहरू बिहानदेखि बेलुकासम्म सेवामा छन्। सारा दिन सेवा स्थानहरू खुल्ला रहन्छ। बाबाको घर त सारा दिन के छ? खुल्ला छ। कुनै पनि बेला आएर योग गर्न सकिन्छ, मुरली पढ्न सकिन्छ हैन। अब पढ्न नजाने बहिनीहरूले सुनाइदिन्छन्, जाने आफै पढे पनि हुन्छ, हुँदैन?
हुन्छ।
योग गर्न हुन्छ। बिहान बिहान आउन नपाएपछि अब दिउँसो को आउँछन् र त्यहाँ कोही आउँदैन, आउनु कि नआउनु, अरूसँगै म त आफ्नो घर हो, बाबाको घर हो। टन्न मान्छे आए आउने, आएको बेलामा अरू बेला नआउने त होइन नि। एक्लै आएर पढे नि हुन्छ, एक्लै आएर योग गरे हुन्छ। एकान्तमा बाबाको घरमा आउने, योग गर्ने, पुरुषार्थ गर्ने, आफ्नो विकर्म विनाश गर्ने हैन। शान्ति एकान्त जो वातावरण बाबाको घरमा हुन्छ त्यो त गृहस्थमा पक्कै पनि हुँदैन है। त आएर दिउँसो आएर भए पनि मुरली पढ्ने, योग गर्ने, तपस्या गर्ने। सबै सारा दिन सेवा स्थानहरू खुल्ला रहन्छन्। जो आए पनि उनलाई मार्ग देखाउनु छ। सबैभन्दा पहिला त बताउनु छ, विचार गर्नुहोस्, तपाईका दुई पिता छन्। दुःखमा पारलौकिक बाबालाई याद गर्नुहुन्छ नि, अहिले शिव बाबा भन्नुहुन्छ म एकलाई याद गर। मृत्यु नजिकै खडा छ। यो त्यही महाभारत लडाईँ हो। ठुला ठुला पदमपति करोडपति छन्, ठुला ठुला घर आदि बनाउँछन्, तर त्यो कहाँ रहने छ र? त्यो सबै भत्किन्छ। ठुला ठुला घर, करोडपति पदमपतिका ठुला बिल्डिङहरू सबै भत्किन्छन्। त्यही बिल्डिङले किचेर भूकम्प आयो भने त्यसरी किचेर मार्छ हैन। अब यस्तो समय आउनेवाला छ अन्तिम समयमा। पाँचै तत्त्वले जब एकाएक वार गर्छन् नि एकैपटकमा, बाहिर जाम भने घनघोर बारिस हुनेछ, हावाहुरी तुफान, बाहिर जान सकिन्न। भित्र बसौँ भने भूकम्प आएको छ, कता अब घर ढलेर किचेर मार्छ कि भन्ने डर छ, अब कता जाने?
परमधाम नि।
त्यो समय पनि आउँछ हेर्नुहोस्। त्यही भएर एकदम बाबालाई याद गरेर यो प्रकृतिलाई अब शुभ भावना शुभ सङ्कल्प दिएर प्रकृतिलाई साथी बनाएर सतो प्रदान गराउनु छ। एकदम आफू जति हामी पवित्र बन्दै जान्छौँ नि, प्रकृतिले हामीलाई धोका दिँदैन, मद्दत गर्छ। त्यस्तो समयमा पनि बाबाको बच्चा कुनै न कुनै रीतिले उनीहरूलाई नोक्सान पुर्याउँदैन, बाँच्छ।
अब त्यत्रो त्यो मसिन हुन्छ नि धान कुट्ने मसिन, त्यत्रो मसिनमा हालेर कुटेर निकाल्दा नि एउटा दुईटा बया त रहन्छन् होइन?
रहन्छ। त्यस्तै हो भने
जातोमा पिस्दा नि एउटा दुईटा सिँगै रहन्छन्। भइ भइ जातोमा गहुँ पिसे, कोदो पिसे, गहुँ पिस्दा दाल पिस्दा के हुन्छ, एउटा दुईटा त रहन्छन्।
सिँगै रहन्छ।
अनि त्यो जुन को सिँगैको रहन्छ, जो बिचमा मानी हुन्छ नि, मानीको आडामा लाछ भने त्यो पिसिँदैन। हो त्यस्तै अब यो विनाशको चक्कीमा प्रकृतिको आपत जब आउँछ नि त्यति बेला जो बाबा भनेको मानी हो, मानी बाबा, बाबाको वरिपरि बाबाको सँगसँगै बस्न सक्यो, बाबाको निरन्तर याद गर्न सक्यो भने यो विनाशको चक्कीले पिस्दैन।
नानीको वरिपरि हुनु
नत्र भने सबै पिसिँदा पिस्दा हामी पनि पिसिएर मर्ने हो। बुझ्नुभयो? त्यही भएर निरन्तर बाबालाई याद गरिराख्नु पर्यो। बाबाको साथ साथमा रहने, बाबाको हात र साथ कहिले नछोड्ने, सँगै निरन्तर बाबाको यादमा रह्यो भने प्रकृतिले पनि हामीलाई सहयोग गर्छ। प्रकृतिको नि त सेवा गर्नु पर्यो नि। त ठुला ठुला घर आदि बनाउँछन्, तर त्यो कहाँ रहनेछ र? त्यो सबै भत्किन्छ। उनीहरूले सम्झन्छन् कलियुगको अवधि लाखौं वर्ष छ, यसलाई भनिन्छ घोर अन्धकार। अझै पनि कलियुग, अब त कलियुग लागिसक्यो क्या भन्छ। अब ल कलियुग सकिएर सतयुग आउने बेला भइसक्यो। अब यो महामारी आएछ, अलि दुःख कष्ट परेको नि, बल्ल कलियुग लागिसक्यो क्या हो। अहिले कलियुग लागिसक्यो होइन, कलियुग सकिसक्नु लाग्यो, अब त सतयुग लाउने बेला भयो। जसले अझै पनि कलियुग 40,000 वर्ष छ या लाखौं वर्ष छ भन्छन्, बाबा भन्नुहुन्छ त्यो घोर अन्धकार, घोर अन्धकार निन्द्रामा ऊ सुतिरहेको छ। कसैसँग पैसा छ, सोध्छन् घर बनाऊ। बाबा भन्नुहुन्छ पैसा छ भने ठिक छ बनाऊ, पैसा पनि त माटोमा मिल्छ, यो त अस्थायी हो, नत्र यो सबै पैसा पनि जान्छ, केही पनि रहँदैन, ठिकै छ बनाऊ, फेरि त्यसमा गीता पाठशालाको प्रबन्ध गर। पैसा छ भने घर बनाऊ, नबनाऊ बाबा भन्नुहुन्न, किनकि पैसा नि सकिनेवाला छ, पैसा नि लिएर जाने होइन फेरि मुठो पारेर। छैनजेल घर बनाऊ, बस सुख काट, तर त्यसमा गीता पाठशाला खोल, बाबाको लागि एउटा कोठा निकाल, त्यसमा योग गर, तपस्या गर, ज्ञान सुनाऊ, आएका आत्माहरूलाई सेवा गर। गीता पाठशाला एउटा कोठा बाबालाई देऊ भनेर अस्ति भर्खर बाबाले मुरलीमा भन्नुभएको थियो। घर बनाएर एउटा कोठा पनि बाबालाई दिन निकाल्न हामी सक्दैनौँ भने के को अब बाबासँग विश्वको बादशाही लिनेको के को आश गर्छ भन्नुभएको थियो बाबाले, होइन? फेरि अर्को दिन बाबाले भन्नुहुन्थ्यो घर बनाइन्जेल नै ढिलो हुन्छ, जुन छ त्यही घरमा छोत्रै घर झुप्रै भयो नि एउटा कोठा बाबालाई निकालिहाल, घर बनाएर कहिले हो कहिले हो भन्नुभएको थियो बाबा। जस्तो छ जहाँ छ अब घर बनाउला अनि बाबा, अरे सब सन्तान घरका सबै सन्तानलाई ठाउँ पुग्ने, अनि बाबाको लागि यति एउटा कुनो निकाल्न नसक्ने, त्यहाँ बसेर बाबाको स्थान बनाउने, त्यहाँ योग गर्ने, तपस्या गर्ने, होइन? अब ठुलै घर बनाए, ठुलै कोठा निकालेर गीता पाठशाला खोलेर सेवा गर्ने सके एकदम राम्रो, नभए नि एउटा कुनो त बाबालाई छुट्याउनु पर्छ। छुट्टै कोठा छैन भने आफ्नै कोठामा एउटा कुनामा बाबाको ठाउँ बनाउने, त्यहाँ बसेर योग गर्ने, बाबालाई भक्ति मार्ग मूर्ति स्थापित गर्ने भन्छन्, बाबालाई नै स्थापित गरेर बाबा यहाँ हुनुहुन्छ बोलाउनु पर्यो, आह्वान गर्नु पर्यो, बल्ल त बाबा हाम्रो पासमा आउनुहुन्छ, त्यसै आउनुहुन्छ र? आउनुहुन्न। अच्छा, त बाबा भन्नुहुन्छ बनाऊ, पैसा पनि खेर जानेवालै छ, त्यही भएर घर बनाऊ र त्यसमा गीता पाठशालाको के गर, प्रबन्ध गर। तिम्रो द्वारमा जो आए पनि उसलाई भिक्षा यस्तो देऊ जसले उसलाई एकदम विश्वको मालिक बनाओस्। स्थूल धन पैसा दिएर त त्यो खाए खर्च गरे सकिहाल्छ होइन, तर यस्तो भिक्षा देऊ जसले ऊ विश्वको मालिक बनोस्। त्यो भिक्षा भनेको त ज्ञानको भिक्षा नै हो। ज्ञान देऊ, यस्तो ज्ञान देऊ जो उसले आफूलाई चिनोस्, आफ्नो पितालाई चिनोस्, पितासँग सम्पूर्ण अधिकार लियोस्, विश्वको मालिक बनोस्। तिमीसँग अथाह ज्ञान धन छ, त्यति कसैसँग छैन। तिमीहरू मध्ये सबैभन्दा धनवान त्यो हो जसमा धेरै ज्ञान रतन बुद्धिमा भरिएको हुन्छ।
जो आए पनि तिमीले उसको झोली भरिदेऊ। तिमीसँग यति खजाना छ, केवल यो बोर्ड लगाइदेऊ, आउनुहोस्, हामीले तपाईलाई सदा सुखी स्वर्गको वर्षा पाउने मार्ग देखाउँछौँ। तर बच्चाहरूमा त्यो नशा रहँदैन। यहाँ नशा चढ्छ, बाहिर गएर भुल्छन्। शोक हुनुपर्छ। जो आए पनि उसलाई मार्ग बताऊ जसद्वारा उसको बेडा पार होस्। तिमीसँग धेरै श्रेष्ठ धन छ, कोही पनि भिखारी आओस् वा लखपति आओस्, तिमीले उनीहरूलाई पनि धेरै रत्न दिन सक्छौ। बाबाले यहाँ नशा चढाउनुहुन्छ, फेरि सोडा वाटर हुन्छ। बाबाले नशा चढाउनुहुन्छ, मधुवनमा कति ज्ञान दिएर उमङ्ग उत्साह बढाइदिनुहुन्छ, बच्चाहरू फुसुस्स फुल्छन् एकछिन, अनि फेरि डाउन। सोडा वाटर के हुन्छ, ढक्कन खोल्यो भने हुजुजुज माथि आउँछ, अनि एकछिनपछि जस्ता तस्तै हुन्छ, हैन? बच्चाहरू पनि त्यस्तै हुन्छन् अरे। बाबाले अविनाशी ज्ञान रत्नले तिम्रो झोली भरिदिनुहुन्छ, तर नम्बरवार छन्। कसैको तकदिरमा छ भने पूरा रीतिले धारणा गर्छन्। बाबा भन्नुहुन्छ, कोसिस गरेर तिमी निरन्तर यादमा रहने गर। यस्तो होइन सेन्टरमा गएर एकै ठाउँमा बस्नु छ, होइन, हिँड्दा डुल्दा जहिले समय मिल्छ बाबाको याद गरिरहनु छ। हातले काम गर, दिल अर्थात बुद्धिको योग कहाँ लगाऊ?
बाबासँग
दिल अर्थात बुद्धिको योग बाबासँग होस्। बाबाको यादले तिम्रो धेरै कल्याण हुन्छ। 21 जन्मको लागि तिमी धनवान बन्छौ। बेहदको बाबाले बेहदको वर्षा दिनुहुन्छ। विश्व स्वर्ग थियो, अहिले के बनेको छ? नर्क बनेको छ। बाबा भन्नुहुन्छ, अब मलाई याद गर्यौ भने तिम्रो आत्मा सतोप्रधान बन्छ। बाबालाई याद गर्यौ भने नशा चढ्छ। हामी जस्तो धनवान सृष्टिमा कोही पनि छैन। बाबाको नै याद हुँदैन भने धन कहाँबाट आउँछ? स्वर्गमा त तिमी बच्चाहरूलाई अपार सुख मिल्छ। शास्त्रहरूमा त कति दन्त कथाहरू लेखिदिएका छन्, गाउँछन् पनि, राम राजा राम प्रजा राम साहुकार है, बसे नगरी जिए दाता धर्मका उपकार है। धर्मले उपकार हुन्छ। धर्मले के हुन्छ? उपकार हुन्छ।
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा।
दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। शास्त्रहरूमा त कति दन्ते कथाहरू लेखिदिएका छन्, गाउँछन् पनि। राम राजा राम प्रजा, धर्मले उपकार हुन्छ। फेरि भन्छन् रामकी सीता अपहरण गरियो, बाँदरहरूको सेना लियो। पहिला स्वयं पनि पढ्थे, केही पनि बुझ्दैनथे। अब ब्रह्मा बाबाले भन्नुहुन्छ मैले पनि यी कुराहरू पहिला पढ्थेँ, कथा कहानी रामायण महाभारत, तर केही पनि बुझ्दैनथे। अहिले कति समझमा आउँछ, कति आश्चर्यको कुरा लेखिएको छ। बाबा भन्नुहुन्छ मलाई प्रकृतिको आधार लिनुपर्छ। त्रिमूर्तिमा पनि ब्रह्मा विष्णु शंकर देखाउँछन्, तर यो पनि बुझ्दैनन् विष्णु को हुन्, कहाँका निवासी हुन्। विष्णुको मन्दिरलाई नरनारायणको मन्दिर भन्छन्, तर अर्थ केही पनि बुझ्दैनन्। विष्णुको यो दुई रूप लक्ष्मी नारायण हो, जसले सतयुगमा राज्य गर्थे। अहिले तिमी मनुष्यबाट देवता बनिरहेका छौ। कोही आए पनि भन यी ब्रह्मा कुमार ब्रह्मा कुमारी हुन्। त्यसैले प्रजापिता ब्रह्मा सबैका बाबा हुन्। धेरै भन्दा धेरै प्रजा छन्, नाम त सुनेका छौ नि। भगवानले ब्रह्माद्वारा ब्राह्मण रच्नुभयो। बाबाले अवश्य वर्षा बच्चाहरूलाई वर्षा त दिनुभयो नि। तिमी बच्चाहरूलाई विश्वको मालिक बनाउनुहुन्छ। तिमीले यो शिव बाबाबाट वर्षा पाउँछौ। एक छन् लौकिक बाबा, दोस्रो हुनुहुन्छ पारलौकिक बाबा। अहिले यी तिमीलाई अलौकिक बाबा मिलेका छन्। यिनी त जौहरी थिए, यिनले कहाँ केही जानेका थिए र? यिनको लागि भन्नुहुन्छ यिनको धेरै जन्मको अन्त्यको जन्मको पनि अन्त्यमा यिनमा प्रवेश गर्छु। वानप्रस्थी बन्ने चलन पनि यहाँ नै छ। 60 वर्षपछि गुरुको पासमा जान्छन्। बाबा यिनमा प्रवेश गरेर भन्नुहुन्छ अब तिमीलाई घर जानु छ। मुक्ति सबैले चाहन्छन्, तर मुक्तिलाई जानेको कसैले छैन। ब्रह्ममा लीन त कोही हुन सक्दैन। यो सृष्टिको चक्र त घुमिरहन्छ, सबैले पाठ खेल्नु नै छ। भनिएको छ विश्वको इतिहास भूगोल दोहोरिन्छ। यो अनादि ड्रामा बनेको छ। 84 जन्मको पाठ तिमीले खेल्नु नै छ। यो ज्ञानको डान्स हुन्छ। उनीहरूले फेरि डमरू देखाउँछन्। अब सूक्ष्म वतनवासी शंकरले डमरू कसरी बजाउँछन्? बाबाले सम्झाउनु भएको छ, तिमी बाँदर जस्ता थियौ। तिमी के थियौ? बाँदर जस्ता।
तिमी बाँदरको सेना लियो। कुनै त पुच्छरवाला बाँदर होइन, हामी मनुष्य नै बाँदर जस्ता भएका रहेछौँ, भिखारी पतित। त बाबा भन्नुहुन्छ तिमी बाँदरको सेना लियो। तिम्रो अगाडि बाबाले ज्ञानको डमरू बजाइरहनु भएको छ, तिमीलाई ज्ञान दिनुहुन्छ। अहिले तिम्रो चेहरा र चालचलन दुवै परिवर्तन गरिरहनु भएको छ। काम चितामा बसेर तिमी काला भएका छौ। बाबाले फेरि तिमीलाई ज्ञान चितामा बसाएर चेहरा र चालचलन दुवै परिवर्तन गरेर कालोबाट गोरो बनाइदिनु हुन्छ। यहाँ बाबाले कति नशा चढाउनुहुन्छ, फेरि नशा किन हराउँछ? बाबाको पासमा आयो, मुरली सुन्यो हैन, मधुबन गयो, कति नशा चढ्छ, फेरि नशा किन हराउँछ? हराउनु भएन नि। कसो चढेको नशा? नशै चढेको छैन। खै बोले त
नसा चढेर त आएछ नि।
चढेकै छैन नशा। चढेर नशा छ भन्नुपर्छ नि, चुप लाएर झोक्राएर बसेर नशा चढे हुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, बाबाले जुन अथाह ज्ञान धन दिनुभएको छ, बाबाले जुन अथाह ज्ञान धन दिनुभएको छ त्यसलाई के गर्ने? बाबाले दिएको अथाह ज्ञान धनलाई के गर्ने?
अरूलाई बाँड्ने।
त्यसलाई धारण गरेर स्वयं पनि धनवान बन्नु छ र
अरूलाई पनि धन्यवाद।
अरूलाई पनि दान गर्नु छ। बाबाले जुन अथाह ज्ञान धन दिनुभएको छ त्यसलाई धारण गरेर स्वयं पनि धनवान बन्नु छ र अरूलाई दान पनि गर्नु छ। अरूलाई दान पनि गर्नु छ। जो आउँछन् उनको झोली भरिदिनु छ। जो आउँछन् उनको झोली भरिदिनु छ। दोस्रो, बाबाको यादद्वारा नै कल्याण हुन्छ। बाबाको यादद्वारा नै
कल्याण कल्याण।
कल्याण हुन्छ। त्यसैले जति हुन सक्छ, त्यसैले जति हुन सक्छ हिँड्दा डुल्दा पनि बाबाको यादमा रहनु छ। त्यसैले जति हुन सक्छ हिँड्दा डुल्दा पनि बाबाको यादमा रहनु छ। सर्व सम्बन्धको रस, सर्व सम्बन्धको रस एक बाबासँग लिनु छ। सर्व सम्बन्धको रस एक बाबासँग लिनु छ। बाबाको यादद्वारा नै कल्याण हुन्छ। त्यसैले जति हुन सक्छ हिँड्दा डुल्दा पनि बाबाको यादमा रहनु छ। सर्व सम्बन्धको रस एक बाबासँग लिनु छ। वरदान, सारा वृक्षको ज्ञानलाई स्मृतिमा राखेर, सारा वृक्षको ज्ञानलाई स्मृतिमा राखेर तपस्या गर्ने, सारा वृक्षको ज्ञानलाई स्मृतिमा राखेर तपस्या गर्ने सच्चा तपस्वी वा सेवाधारी भव। सारा वृक्षको ज्ञानलाई स्मृतिमा राखेर तपस्या गर्ने सच्चा तपस्वी वा सेवाधारी भव। विस्तार। भक्ति मार्गमा देखाउँछन्। भक्ति मार्गमा देखाउँछन् तपस्वीले वृक्ष मुनि बसेर तपस्या गर्छन्। भक्ति मार्गमा देखाउँछन् तपस्वीले वृक्ष मुनि बसेर तपस्या गर्छन्। यसको पनि रहस्य छ। यसको पनि रहस्य छ। तिमी बच्चाहरूको निवास यस सृष्टि रूपी कल्प वृक्षको जरामा छ। तिमी बच्चाहरूको निवास सृष्टि रूपी कल्प वृक्षको कहाँ छ?
जरामा छ।
जरामा। ब्राह्मणहरू कहाँ छन् कल्प वृक्षमा? जरामा छन्। सङ्गम युग भनेकै जरो हो। ब्राह्मण हुने सङ्गम युगमा हो। सङ्गम युग भनेकै जरो हो। ब्राह्मणहरूको निवास जरोमा हुन्छ। त बाबा भन्नुहुन्छ तिमी बच्चाहरूको निवास यस सृष्टि रूपी कल्प वृक्षको जरामा छ। वृक्षको तल बस्नाले सारा वृक्षको ज्ञान बुद्धिमा स्वतः हुन्छ। वृक्षको तल बस्नाले सारा वृक्षको ज्ञान बुद्धिमा स्वतः हुन्छ। त्यसैले सारा वृक्षको ज्ञान स्मृतिमा राखेर, त्यसैले सारा वृक्षको ज्ञान स्मृतिमा राखेर साक्षी भएर यस वृक्षलाई हेर। साक्षी भएर यस वृक्षलाई हेर। यसले नशा खुसी दिलाउँछ र यसले नशा खुसी दिलाउँछ र यसबाट ब्याट्री चार्ज हुन्छ। यसबाट ब्याट्री चार्ज हुन्छ। फेरि सेवा गर्दा गर्दै पनि, फेरि सेवा गर्दा गर्दै पनि तपस्या साथसाथै हुन्छ। ब्याट्री चार्ज भएपछि सेवा र तपस्या के हुन्छ? साथसाथै हुन्छ। फेरि सुनौ, भक्ति मार्गमा देखाउँछन् तपस्वीले वृक्ष मुनि बसेर तपस्या गर्छ। यसको पनि रहस्य छ। तिमी बच्चाहरूको निवास यस सृष्टि रूपी कल्प वृक्षको जरामा छ। वृक्षको तल बस्नाले सारा वृक्षको ज्ञान बुद्धिमा स्वतः हुन्छ। त्यसैले सारा वृक्षको ज्ञान स्मृतिमा राखेर साक्षी भएर यस वृक्षलाई हेर। यसले नशा खुसी दिलाउँछ र यसबाट ब्याट्री चार्ज हुन्छ। फेरि सेवा गर्दा गर्दै पनि तपस्या साथसाथै हुन्छ। स्लोगन: तनको बिमारी कुनै ठुलो कुरा होइन, तर मन कहिल्यै बिमार नहोस्। तनको बिमारी कुनै ठुलो कुरा होइन, तर मन कहिल्यै बिमारी नहोस्। मन बिमार भयो भने त खतम भयो। तनको बिमारी त फेरि पनि ठिक हुन्छ, मनको बिमारी ठिक हुन गाह्रो हुन्छ। त्यही भएर मन बिमार नहोस्, यो ध्यान राख्नुहोस्। मन बिमार भयो भने तन पनि बिमार हुन्छ। सार मिठे बच्चे, तिमीसँग अविनाशी ज्ञान रत्नहरूको अथाह खजाना छ।
तिमीले त्यसको दान गर। तिम्रो द्वारबाट कोही पनि फर्केर जानु हुँदैन। प्रश्न, सर्व सम्बन्धहरूको सेक्रिन बाबाले आफ्ना बच्चाहरूलाई कुन चाहिँ श्रीमत दिनुहुन्छ? उत्तर, मीठे बच्चे, आफ्नो बुद्धियोग सबैतिरबाट हटाएर एक मलाई याद गरिराख। दुनियाँको कुनै पनि वस्तु, मित्र, सम्बन्धी आदि याद नआओस्, किनभने यस समयमा सबै दुःख दिनेहरू मात्र छन्। विश्वको मालिक बन्नु छ, त्यसैले अवश्य 63 जन्मको हिसाब किताब चुक्तु गर्ने मेहनत गर्नुपर्छ। सबै थोक भुलेर अशरीरी बन अनि हिसाब किताब चुक्ता हुन्छ। म सर्व सम्बन्धहरूको सेक्रिन हुँ। ओम शान्ति।